हिमालभन्दा अग्लो रहोस् पहाडभन्दा अटल, हिमालभन्दा अग्लो रहोस् पहाडभन्दा अटल, सकारात्मक बनोस् सधैँ तिम्रो मानस पटल, सकारात्मक बनोस् सधैँ तिम्रो मानस पटल, चम्कियोस् भाग्य तिम्रो मौलाओस् चाहना, चम्कियोस् भाग्य तिम्रो मौलाओस् चाहना, नयाँ वर्ष सन् 2018 को तिमीलाई शुभकामना, नयाँ वर्ष सन् 2018 को तिमीलाई हार्दिक मङ्गलमय शुभकामना। आदरणीय दर्शकवृन्द, सन् 2018 को यो शुभ पावन घडीमा तपाईको उत्तरोत्तर प्रगति, दीर्घ जीवन, सुस्वास्थ्य र समृद्धिका लागि हार्दिक मङ्गलमय शुभकामनाका शब्द पुष्पहरु अर्पण गर्छौँ। तपाईको जीवन जस्तै जीवन बनोस्, तपाईले आँटेका हर कदमले सफलताको शिखर चुम्न सकुन्, तपाईले कोही कसैका अगाडि पनि झुक्नु नपरोस्, कोही कसैसँग चुक्नु नपरोस्, कोही कसैबाट धोका नहोस्, तपाईको जीवन प्रेममय बन्न सकोस्। हाम्रो तर्फबाट, हाम्रो आफ्नै टिभी परिवारको तर्फबाट धेरै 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 शुभकामना दिन चाहन्छौँ। संसारभरि छरिएर रहनुभएका, संसारभरि जहाँ पुगेका भए पनि आम नेपालीहरूप्रति हार्दिक प्रेम र अपनत्व बाँड्दै हाम्रो आफ्नै टिभी परिवारले तपाईलाई दिएको शुभकामना तपाईको जीवनका लागि उल्लेखनीय बन्न सकोस्। यो शुभकामना सन् 2018 को यो नयाँ वर्ष शुभारम्भको यो पलमा, यो घडीमा तपाईलाई शुभकामना दिन चाहन्छौँ। हाम्रो आफ्नै परिवार अथवा हाम्रो आफ्नै टिभी परिवारले जुन सकारात्मक सोच राखेर जहाँ आफ्नोपन भेटिन्छ संसारभरिका नेपालीहरूमाझ, नेपालीपन भनेको के हो, नेपाली कलाकारितासँग भित्रका यथार्थहरू के हुन्, सत्य तथ्यहरूलाई उजागर गर्दै जुन रूपमा तपाईहरूको माझमा आइरहेको छ त्यसलाई तपाईँले सकारात्मक रूपमा बुझेर छोटो समयमा 5000 भन्दा बढी सब्सक्राइब र लाखौँ भ्युअर्सका रूपमा तपाईँले जोडिनु भएको छ। त्यसका लागि हाम्रो परिवार, यो हाम्रो आफ्नै टिभी परिवार सबभन्दा पहिला तपाईँसँग धेरै धेरै कृतज्ञता र हार्दिक आभार व्यक्त गर्न चाहन्छ। र भोलिका दिनमा पनि अथवा यो वर्षमा पनि तपाईँले यसरी नै साथ दिनुहुनेछ। हामीले पाइला चालेको, कदम राखेको थोरै समयमा पनि यत्रो साथ हामीले पाएका छौँ। हामीलाई यसरी नै आगामी दिनहरूमा पनि हौसला मिल्दै जानेछ भन्ने हामीलाई आत्मविश्वास छ र हाम्रा त्रुटिहरूमा, हाम्रा कमजोरीहरूमा तपाईँले प्रश्न चिन्ह राखेर अथवा प्रतिक्रियाहरू दिएर सुझावका रूपमा तपाईँले हामीलाई अझै सच्चिएर अगाडि बढ्न प्रेरणा प्रदान गर्नुहुनेछ भन्ने हामीले बुझेका छौँ। र निरन्तर रूपमा हाम्रो च्यानलका भिडियोहरूलाई तपाईँले सकारात्मक रूपमा हेरेर प्रतिक्रियाहरू दिँदै जानुहुनेछ र नेपाली मौलिकतासँग, नेपाली परम्परासँग, नेपाली रीतिरिवाजसँग, नेपाली कला साहित्यसँग पनि तपाईँले नजिक रहेर यो हाम्रो आफ्नै टिभीलाई तपाईँले सब्सक्राइब गरेर, लाइक गरेर, कमेन्ट गरेर पनि साथ दिनुहुनेछ भन्ने अपेक्षा हामीले राखेका छौँ। फेरि एकपटक जाँदा जाँदै तपाईँलाई यो सन् 2018 जुन नयाँ वर्ष सन् 2018 को यो घडीमा तपाईँलाई फेरि पनि एकपटक जाँदा जाँदै हार्दिक मङ्गलमय शुभकामनाका शब्द थुङ्गाहरू अर्पण गर्दछौँ। तपाईँको मुहारमा त्यो खुसी कायम रहोस्। यदि तपाईँ दुखी बिरामी हुनुहुन्छ भने पनि तपाईँ निरोगी बनेको खबर अथवा तपाईँ स्वस्थ बनेको खबर तपाईँका आफन्तहरूले पाउन्। तपाईँको परिवारमा कहिले पनि कलहको बीज नरोपियोस्। तपाईँको जीवन सधैँ प्रेममय र प्रेमिल बन्न सकोस्। तपाईँलाई मोरी मोरी शुभकामना। हाम्रो आफ्नै टिभीलाई सब्सक्राइब गरिदिनु होला। Thank you so much.